सद्गुरु महाराजलाई सिद्धार्थजीको दिव्य दर्शन, त्यहाँबाट चाहिँ हाम्रो हुँदै गर्दै 400 सालको इतिहासमा यसरी यो पर्व वितक सुन्ने सुनाउने पर्व जुन छ, सबै धर्महरूको आफ्नो आफ्नो गुरु परम्पराको याद गर्छन्, तर यो पर्वकै रूपमा र उत्साहको रूपमा यो चाहिँ हाम्रो जन जनमा हाम्रो यति एरियामा चाहिँ हामी जाएकै सम्झिनुपर्छ। कस्तो जाएको सम्झना भन्दाखेरि अब वितक आयो है, र वितक साहित्य पनि छ, त्यो वितक साहित्य पढ्ने हैन, अनि आफै एक्लै भए पनि मैले यो महिना वितक पढ्नुपर्छ भन्ने, त्यो गर्दाखेरि हाम्रो भित्र हामीलाई सद्गुरुप्रति धर्मप्रति मनलाई थाहा नहोला, बुद्धिले विवेचन नपुर्याउला, तर गुरुप्रसाद त्यो मन्त्रद्वारा या त्यो ज्ञानद्वारा हामीलाई भित्र आवाज पुगेरै होला हामीलाई सद्गुरुप्रति प्रेम रहेछ हो। र वितक आयो है, वितकसँग जानुपर्छ है, घरमा वितक पाठ गर्नुपर्छ है, मेला भण्डारा के कसो छ है भन्दा हामीलाई संसारका ती तत्त्वहरू ती विषयहरू झुठो हुन्, नाशवन्त हुन्, सब ठिक छ, तर त्यसलाई सत्यसँग जोड्न सिकाइदियो हामीले। त्यसले गर्दाखेरि कतिजना धनद्वारा सेवा पुर्याइरहेका छन्, कोही मनद्वारा पुर्याइरहेका छन्, कोही शारीरिक सेवा गरिरहेका छन्। हाम्रो तन मन धन एउटा सही दिशामा लगाउने हामीलाई ठुलो यो एउटा अवसर प्रदान गर्नुभएको रहेछ। र एउटा झाडु लाउँदा लाउँदै बाटो उसमा भुइँमा सियो देख्यो भने हाम्रा आमाहरू होइन, हो सियो त यहाँ पो रहेछ भनेर हिजो नै खोजेको, अस्ति पनि खोजेको थिएँ, यहाँ फसेको रहेछ भनेर सियो निकालेर यसो पर्दातिर या क्यालेन्डरतिर उनिराख्छौँ नि होइन। अनि भरे कामदाम सकेर साँच्चै मैले सियो त्यहाँ उनेको थिएँ फेरि हराउँछ भनेर अब त्यहाँ चाहिँ धागो उनेर चाहिँ होइन, धागो उनेर चाहिँ अब सियो चाहिँ अब राखेँ। यसको मतलब भित्र विश्वास छ कि धागोमा उनेको सियो चाहिँ हराउने चान्स कम्ती छ, धागोमा उनेको सियो चाहिँ हराउने चान्स कम्ती छ, पुरा विश्वास छ, त्यसै त्यो गरेको हो नि त हो। त्यसो भए यसको वास्तविकता के हो त भन्दाखेरि हो, सियोमा उनेको धागो हराउने चान्स कम्ती हो। त्यसै गरिकन यो अन्तर आत्मा संसारमा कहाँ भुलिने हो, कहाँ फस्ने हो र त्यो नभुलिने उपाय चाहिँ के छ भन्दाखेरि सद्गुरुको या गुरुभक्तिको त्यो धागोमा चाहिँ उनिरहनु पर्दो रहेछ। त्यो धागोको लिङ्क चाहिँ राखिराख्नुपर्छ, त्यसो भए आत्मा हराउने चान्स कम्ती छ भनेर नै हाम्रा स्वयं महामती प्राणनाथजीले हे लालदास तिमी यो हाम्रो जीवनी लेख, वितक लेख भनेर लालदासजी महाराज एकदम पाकेको केरा जस्तै त्यो खोलदेखि गुदी अलग भएको जस्तो उहाँ संसारदेखि विरक्त हो लालदासजी महाराज, तर यो कामको लागि उहाँ बस्नुभयो। विरक्त रक्त तत्र, विरक्त हो तर संसारको हिसाबले आसक्ति जस्तै त्यो रूपमा रहेर उहाँले त्यो होस पुरै पुर्याइकन वितकको साहित्य हामीलाई दिनुभयो। त्यसो हेर्दाखेरि जस्तो वितकमा सुन्नु सुनाउने क्रम भइरहेको छ, कमराभरि सामग्रीहरू थुप्रै हुन्छ होइन, हामी टेबल देख्छौँ, के देख्छौँ, सबै देख्छौँ, त्यति साह्रो ठिकै छ, हेऱ्यो हिँड्यो हेऱ्यो हिँड्यो हेऱ्यो हिँड्यो ठिकै छ। तर त्यही सामग्रीहरूमध्येमा ऐना छ भने, त्यही सामग्रीमा ऐना छ भने एकछिन त ऐना हेरेर हामी रोकिन्छौँ, एकछिन ऐना हेरेर हामी रोकिन्छौँ, समात्ने पनि गर्छौँ, के कालो सालो छ के भनेर पनि हामी होसमा हुन्छौँ। त्यसै गरिकन हजारौँ साहित्य छ संसारमा, तर वितक साहित्य पुरै एकछिन रोकिएर यो चाहिँ मेरै घरको कहानी है, यो चाहिँ मेरै आत्माको है भनेर चाहिँ त्यो ट्र्याकको लागि त्यो सुईमा धागो प्रवेश गराउँदाखेरि पनि छ्यारपष्ट भएको धागो पस्छ, फ्यार परेको धागो पस्छ, पस्दैन। त्यो देख्ने बित्तिकै सियो भन्ने बित्तिकै धागो हेर्ने बित्तिकै थुक लगाएर भयो भने हामीले तेल लाउनु पर्छ, थुक चाहिँ लाउँदैन, यसो लगाएर अनि त्यहाँदेखि हो हो। त्यस्तै संसार छरपष्ट छ, द्वैतले भरेको छ, हजारौँ चिजले हाम्रो ध्यान वृत्तिहरू चारौँतिर फैलाएको छ। यस्तो छरपष्ट भएको वृत्तिले सुरत राख्यो मूल मिलायो माया भनेर ध्यान लाग्दै हुँदैन हो। त्यसलाई चाहिँ श्रद्धा, प्रेम, भक्ति, परमात्माको प्रेम ज्ञानले बिस्तारै बिस्तारै छरपष्ट भएको गुण गएर सपक्क पारेर है, अनि संसार रूपी सुईको यो नाथ्रीबाट पार भएर चाहिँ ब्रह्मानन्द रसमा पुग्नुपर्छ। त्यसर्थ त्यो सपक्क हुने हाम्रोमा भित्र हृदयमा छ कि छैन, त्यो गुण छ कि छैन? हाम्रो नानीहरू दुईजना नानी यहाँ छन्, यिनीहरूलाई स्कुलमा लगेर हेर्ने हो भने स्कुलको नानीहरू हुन्छ नि होइन, टेबलमाथि बसेर आफ्नो साथीहरूलाई कम्पिटिसन देखाइरहेको हुन्छ नि, ऊ टेबलमाथि चढ्यो भने ठुलो काम गर्यो उसले। अरूलाई चढ्ने भने म यहाँ चढाइदिएँ कि भनेर पुरा गरिरहेको हुन्छ। तर त्यति बेला एउटा ल्याएर तँलाई हेडमास्टरले बोलाउँदैछ, अन्त 7 8 9तिरको 7 8 नर्मलीको ट्याङ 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 टेबल ठोकिराखेको हुन्छ है, कति चञ्चल त देखिन्छ नि, तर हेडमास्टरले बोलाउँदैछ तँलाई भन्ने बित्तिकै कसले अरे हेडमास्टर सपक्क भएर अब त्यो है त्यहाँदेखि सिधा नहल्लिकन जान्छ प्रिन्सिपलको रुममा गएर मे कमिङ सर भन्छ है, तब गएर अनि कमिङ भनेपछि नि बस्दैन ऊ, तब चाहिँ सिट डाउन भने तबसम्म बस्दैन है। त्यो अघि त्यत्रो त्यो बङ बङ बुङ गर्ने हेडमास्टरले बोलाउँछ भन्ने बित्तिकै कसरी सपक्क भयो हुँदो रहेछ त। जब हेडमास्टरकोमा यी नानीहरू सपक्क हुन्छन् भने राज्यको ध्यान धारणा गर्दाखेरि गुण अङ्गाइन कसरी सपक्क हुँदैन, हुन्छ नि। तर प्रिन्सिपलसँग डर छ नि त, त्यसो राज्यसँग डर चाहिँ राख्नुपर्छ। हालाकि तन की जाने मन की जाने जाने दिल की चोरी, उन साहेब से क्या छिपाओ जिनके हाथ में डोरी भनेर त दुनियाँवाला त्यति पनि भनिरहेको छन् होइन। हाम्रो त मूल मिलाओ कन्सेप्टमा राज्य महाराज सिधै छ्याङ्गै देखिराख्नु भएको छ कि यिनको सुर्ता चाहिँ खेलमा के गर्दैछ है भनेर छ्याङ्गै। जस्तो काखमा सुतेको नानी सपनामा गयो है, सपनामा गएर अब अन्त नानी अब सुतिरहेको छ, आमा काखमा चाहिँ यसो के के गर्दैछन् गरेर नानी सुतिरहेको छ है, त्यसो झस्किन्छ है त्यो नानी। अब त्यो सपनामा कहाँ गयो, बाख्राले खेदायो कि कुखुराले खेदायो के गर्यो, या साँप देख्यो के देख्यो, भयो र नानी हल्लाउँछ नि अब है, आमाले हल्लाउँछ नि, आमालाई थाहा छ यो सपनामा गएर तर्सेको हो भनेर है। अनि त्यो तर्सेको चेहरा आमाले देखिरहेको हुन्छ। एक्ज्याक्टली लाइक that मूलमिलाको त्यो परातम बैठकमा राज्य महाराजको नजर हामी आत्माहरूमा प्रष्ट देखिरहनु भएको छ। अब हामी यहाँनिर कहिले रुन्छौँ, कहिले हाँस्छौँ, कहिले के गर्छौँ, कहिले के गर्छौँ, यो सपनाको खेलमा दामी एक्टिङ चलिरहेको छ। राज्य महाराज हाम्रो सम्पूर्ण चिज देखिरहनु भएको छ। हो, महामती प्राणनाथजीले भन्नुहुन्छ, कहनी लीला अक्षरातीत की जो परातम चौपार, त्यो दिव्य परम धामको लीला देखाउने क्रममा राज्य महाराजले पासमै राखेर त्यो नानीले सपना देखेर तर्से जस्तै हामीले पनि यो सपनाको चिजमा गएर त्यो तर्सेर घरि दुखी घरि सुखी, न यहाँको सुख हो न यहाँको दुःख हो, यो भ्रम हो। यो सुन्दर एउटा रचना हो। तर तारतम बानीले त्यतिमा रोकेन, यो भरम हो सबै भनिसकेर पनि त्यो प्रेम पनि दिएको छ। र वितकमा ती मोमिनहरूले, ती ब्रह्मात्माहरूले या सद्गुरुले या प्राणनाथजीले जस्तो प्रकारको कर्मशैलीहरू गरेर जानुभएको छ। वितकका धेरै आयामहरू छन्। वितकमा सङ्कट पनि छ, दुःख पनि छ, सङ्कट विमोचन पनि छ। अरे महामती प्राणनाथजी जो केही नगरिकन म यो देशको अन्न खाएको छु, धर्मको अन्न खाएको छु, यो मुसलमानहरूले या पार्टीहरूले मतलब यसरी आक्रमण गर्यो भने यहाँ केही हुँदैन, मैले धर्मको रक्षा गर्नुपर्छ, मैले देशको रक्षा गर्नुपर्छ, मैले राजालाई सघाउनुपर्छ, मेरो मन्त्रीवत मेरो कला छ भने मैले यो कला युज गर्नुपर्छ मैले भनेर गएको सेवा गर्न कहाँ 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 परिबन्ध यस्तो पर्यो कि जेलमा बसेर पनि राजाले के प्रमाण छ तँलाई त्यहाँ यहाँनिर कसरी जान्नु कि तैँले किराय यो जुन रेट के अरे खजाना लिएर आउँछस् भनेर भन्दाखेरि मेरो मन्त्रीलाई बन्धक राख्नु पो भन्छौ, राजाको आत्मा प्राणलाई बन्धक राख्नु, तर राज्यको प्रोग्राममा हालिदिनु भयो।
अब 1703मा सद्गुरु महाराज परमधाम देख्नुहुन्छ, म किन देख्दिनँ भनेर साधना गर्दै गर्दै 3 वर्षमा त एक परिक्रमा लगाएर संसारबाट हिसाबले शून्य भयो। तर परमधामको त्यो आनन्दमा जागेको व्यक्ति अब परमधाम त एक झट्का पाउँदाखेरि त यस्तो आनन्द, अब त्यो झट्का चाहिँ सधैँ भइरहोस् भनेर लागेको आएर पठाउनु भयो। आउँदाखेरि सद्गुरुसँग वियोग थियो, प्रणाम पनि स्वीकार गर्नुहुन्न, घरमा 2 वर्ष बस्नु, फेरि कलाजीको उहाँ गएर मन्त्री पद सम्हाल्नु भयो। यो सबै हुँदै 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 यत्रो घमासान है, यत्रो हुँदा हुँदै हुँदा हुँदै ल्या राज्य महाराज परम सद्गुरु परमधाम देख्दा म किन ध्यान लाउने इन्द्रावती आत्मा त राजा कहिले कर लिएर आउँछ र मलाई मुक्त गर्छ भनेर ध्यान सबै थियो। त्यति गर्दा गर्दै पनि फाँसीको सजाय हो, फाँसी पनि आउनुहुन्छ। अब केही छ प्राणजीले स्वीकार्नु भयो, हे माया छे अति बलवन्ती उपनिषे मूलधरी हवे हार्य हार्य कौँ बाह्र केटरी है। यस्तो अवस्थाबाट गुज्रेको महामती प्राणनाथजी के भन्नुहुन्छ? और सागर जो मेहरका सो शोभाति लेत लेरे आवे मेहर सागर खूबी सुख समेत। ल यतापट्टि इतिहास हेर्नुपर्छ, त्यस्तो कठोर कठोर कुरा छ। यतापट्टि उहाँको रिजल्ट हेर्नुपर्छ, उनको शब्द कि सारा संसार केले भरिएको छ अरे? मेहरै मेहरले भरेको। त्यो पनि मेहर थियो, फाँसीको सजाय पनि मेहर थियो हो। त्यसले गर्दाखेरि वास्तवमा परमात्माको मेहर बुझ्नुको अर्थ के हो? चाहे सुख हो चाहे दुःख हो, यो राज्यको मेहर नै हो भन्ने चाहिँ हिम्मत चाहिँ त्यो दर्जा चाहिँ बढाउनु पर्छ। मैले गुरुजी दिनदयाल महाराजजीसँग चौपाई गर्दाखेरि जो 17 सालको उमेरमा रुखबाट लडेर होल जीवन नै बिस्तारामा गयो, 45 कति वर्ष त मेरो समयमा सुतेरै चलिरहेको छ। जब उठाउनुपर्छ र भुइँमा राख्नुपर्छ अनि घिसिँदै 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 जानुहुन्छ र आफ्नो देह क्रिया गर्नुहुन्छ, घिसिँदै आउनुहुन्छ, उठाएर पलङमा राखिदिनुपर्छ। अनि त्यो लेटेपछि अब भोजन पनि त्यहीँ, सबै कुरो त्यहीँ है। चौपाई चलाउँदाखेरि मेहर सागरको यस्तो जोससँग चलाउनुहुन्छ, और सागर जो मेहर का नुर निर छिर सबै राज्यको दिलमा मेहर बसेको छ, कृपा बसेको छ भनेर मेरो झट्टै दिमाग गयो। 17 वर्षको उमेरमा रुखबाट लडेँ, जीवन यसरी लडेको लडेकै छ, त्यो के यो पनि मेहर नै हो? मेरो दिमाग खोज्नु थाल्यो, पढाउँदा तेरो ध्यान कहाँ छ भनेर सायद पढाउँदा थाहा हुन्छ नि त्यो त, आफू त पढाउँदा आफूलाई पनि थाहा भयो, पर लास्ट बेन्चको ध्यान कहाँ छ भनेको यिनीहरूलाई थाहा पाइहालिन्छ होइन। तिमीलाई त्यो अब त्यो पढाउँदा गर्दा मेरो त यता बोर्डमा लेख्दाखेरि यो आँखाले पछाडि के गर्छ अघि देख्छ, अनि बसेपछि थाहा पाउँछ मैले उल्टा लेख्दैछ भने, तैँले लेख्दै गलत लेख्दैछस् भनेर यहीँबाट थाहा पाउँदाखेरि तिमी यहाँ लेखेर त पेन कता घुम्दा पेन लेख्दै थाहा भइहाल्छ यसले अर्कै लेख्दैछ भनेर। गएर जाँदाखेरि भरे के लेखेको गर्छ, भरे चराको के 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 बनाउँदै गरेको हुन्छ, पेन कुद्दै थाहा हुन्छ। दिनदयाल गुरुजी महाराजलाई ध्यान कहाँ छ तेरो? होइन, कतै छैन। अलिक कडक भने अब के छ तेरो भने किन ध्यान किन छैन? थुप्रो विद्यार्थी छ भने पो कसैको ध्यान कता एउटा त छ भन्ने भयो, एउटै सामने बस्छ, त्यसको पनि ध्यान उता त कसरी पढाउनु हौ? र गुरुजीले डाइरेक्ट चार्ज गरेपछि मेरो एउटा शङ्का आयो, सिधै भन्नु पऱ्यो नि, 17 वर्षको उमेरमा रुखबाट लड्नुभयो, त्यो स्वामीको रुख अझै पनि छ होइन, अनि यो अवस्थासम्म यो अवस्थामा हुनुहुन्छ अब देखिरहेको छ, कि यो पनि मेहर हो? त्यसमा मैले मेहर सागरको अर्थमा म यो मेहर बुझेको छुइनँ, मैले यो मेहर बुझेँ। गुरुजीले त यसरी ढल्केको गरेर चुरुप जस्तो उठेर स्वामी के रूप से गिराया, परमधाम के हरे लाल वृक्ष में उठाया, तो ये मेहर नहीं है तो क्या? भाइ यस्तो जोसमा अर्थ दिनुभयो। ओहो, जब यो भित्रको त्यो इनर भित्रको आँखामै त्यो विवेचनमै त्यहाँ मेहरको प्लेट लगाइदिइसकेपछि धरतीमा जेसुकै होस् त्यो मेहरै मेहर। त्यसले गर्दाखेरि चाहिँ रहेछ क्या यो सिक्स सेन्स भन्छ या जे भन्छ इनर कन्सियसनेस भन्छ, त्यहाँ चाहिँ मेहरको प्लेट हरियो चस्मा लाउँदा हरियो देख्छ, रातो चस्मा लाउँदा रातै देख्छ भनेर सुनेको थियो। यो बाहिरको चस्माको कलरको भित्र अर्को एउटा विवेचनको चस्मा छ। त्यो चस्मा चाहिँ यदि मेहरको लगाउन सक्यो भने धरती चाहे फाँसीमा होस् कि चाहे जेसुकै होस्, त्यो के देख्ने रहेछ? मेहरै हो। त्यसले गर्दाखेरि प्राणजीले मेहर सागरमा मेहरलाई बुझ्नु पनि मेहरै चाहिन्छ भनेको कारण, मेहरलाई बुझ्नु पनि मेहरै चाहिन्छ। ठुलो टपिक रहेछ क्या यो मेहर। त्यसले गर्दाखेरि यो संसारको दुःख सुख, यो हाबी झ्याबी, यो संसारको बजारदेखि अलग हो मेहर। मेहर बुझ्नुको कुरा गर्दै गर्दै जाँदा प्राणजीले के भन्नु, ए खेल बनायो मेहरको, सृष्टि नै मेहरले बनिएको रहेछ भनेपछि त सृष्टिभित्र त करोडौँ कन्फ्युजन छ नि, तर त्यो सबै पछि मेहर छ अरे है। त त्यो मेहर के रहेछ वास्तव भन्दा आत्मा प्रेम स्वरूप हो र त्यो प्रेमको दर्शन गराउनु नै यो खेल रहेछ। त्यो कालो दिवाल छ भने सानो सेतो पनि गेटअप राम्रो देख्छ होइन। त्यो दिवालै कालो सेतो कालो सेतो छ भने त्यहाँनिर कालै लगाएर राम्रो सेतो लगाएर राम्रो क्लियर हुँदैन हो। त्यस्तै यो संसारलाई परमात्माको मेहरले कालो यो संसार झुठै झुट अहमले भरिएको यो संसार देखाउँदा चाहिँ अनि त्यहाँदेखि अलिकति राज्यको मेहर छ्यास गर्दाखेरि त छ्याङ्गै देखिँदो रहेछ नि त। अन्त त्यो मेहरकै सागरमा बस्दा मेहर थाहा भएन। अनि यो ल्याएर झुठो चौपट यहाँ राम्रो सबैले राम्रो उपदेश गर्दा नराम्रै सोध्छ, यसलाई चाहिँ के खस्टर लागेको, यसलाई के उपदेश गर्नु के काम छ त्यो भन्छ आमा होइन। यहाँ औषधि र उपदेश त कामै छैन यहाँनिर होइन। यस्तो चौपट राम देखाउँदाखेरि चाहिँ अब राज्यको मेहर भन्ने शब्द त सानो टिकाले पनि छ्याङ्गै देखिँदो रहेछ। त्यसै कारण यो ब्ल्याक होल भनेको यही हो। यो कालो संसारमा अलिकति राज्यको प्रेम दर्शन भयो भने त्यसको सूत्र चाहिँ होइन, म उदाहरण दिन्छु नि, कालो कमरामा सानो टिका जस्तो लाग्छ, त्यो टिका यसो उठाउँछु भने त यहाँ आउँछ, यहाँ आउँछ टिका त यहाँ आउँछ, यहाँ आउँछ टिका त यहाँ, के हो यो भनेर यसो हेर्दा छतमा दुलो रहेछ। त्यो दुलोबाट चाहिँ के पसेको रहेछ यहाँ बुझिहाल्यो, सूर्यको प्रकाश रहेछ होइन। भनेपछि सानो एउटा यहाँ त्यत्रो अँध्यारो कमरामा त्यो अँध्यारो कमरा भएकोले गर्दाखेरि त्यो सानो दुलोको त्यो टिका पनि के त्यो प्रकाश पनि ठुलो देखियो नि त। भनेपछि अब खोजियो आत्माले एउटा दुलोबाट छिरेको त पुवालबाट छिरेकोले यत्रो यो देखिरहेछ भने केही न केही चाहिँ छ है छतको बाहिर भनेर चाहिँ अहङ्कारको छत ड्याम्मै फोरेर बाहिर निक्लिनु हो भने चाहिँ छ्याङ्गै के रहेछ सूर्यको प्रकाश छ भने जस्तै यो जुन परमात्मा राज्यको मेहरको हृदय देखिसकेपछि ब्रह्माण्ड के देखिन्छ? यो ब्रह्माण्ड के देख्नु पर्यो? ब्रह्माण्डै हुँदैन, यहाँ मेहरै मेहर, कृपै कृपा हुने रहेछ। यति नलेजभित्र पस्नु हो भने जस्तो जेसुकै हो त सिद्धान्त यही हो। तर हाम्रो अन्तस्करणले यत्रो यो प्राणजीको मेहरको शब्द त सागर हो, तर हाम्रो दिल दिमागले एउटा थोपै बुझ्यो भने पनि यो अन्तस्करणलाई काफी हुन्छ। प्राणजीको हृदयको मेहर बुझ्नु सक्यो भने त ब्रह्माण्डै पार हो, तर कमसेकम यो पिण्डभित्र पनि त्यति मेहरको प्रकार बुझेको छ भने यो 100 वर्ष बाँच्ने यो अन्तस्करणमा पनि आनन्दै आनन्द हुन्छ भन्ने चाहिँ जति छिटो बुझ्न सक्यो उति बेसी आनन्द रहने। आखिरी बुझ्नु त बुझ्नै पर्दो रहेछ एक दिन। भने 80 वर्षमा उपरवालाको आयु 80 वर्ष छ, 75 वर्षमा त बुझ्यो भने कति वर्ष रह्यो?
5 वर्ष भयो।
5। त्यो चाहिँ 20 वर्षमा बुझ्न पायो भने त 60 वर्ष त आनन्दसँग जिउने रहेछ नि त हो। त्यो जति छिटो जाग्न सक्यो उति बेसी जागनीको आनन्द लिने। त्यसले गर्दाखेरि बानी पढौँ, वितक पढौँ, छिटो छिटो प्राणजीको नजर, प्राणजीले जुन यो खेल हेर्ने दृष्टि जुन तारतम्यको दृष्टि जुन भएको छ हो, त्यो दृष्टिको चस्मा चाहिँ छिटो लगाउँ। त्यो चस्मा जति छिटो लगायो उति संसार प्रेम र आनन्दले भरेको देख्ने रहेछ। सबैले भन्छन्, माया भोग्नेले पनि भन्छन् नि, आहा कुन चाहिँ राजा अरे भागवतमा छोराको पनि आयु लिएर माया भोग्ने छ नि राजा, ययाति राजा, त्यस्ताहरू थुप्रो छन् हो।
ययाति पुरुरवा।
त्यस्तो हेर्दाखेरि चाहिँ उतापट्टि महापुरुषहरूले जस जागिसकेपछि त्यो देखेर अब यस्ता आत्माहरू परमधाम जान चाहँदैन, अझै आयु थपिनु, अझै आउँछु, तर के को लागि आउँछु? आनन्दसँग, किनभने आफ्नो हातमा छैन अहिले परमधाम हो, यहीँ रहेछ। बरु यस्तो दिनुहोस् राजी, आनन्द चाहिँ दिनुहोस् भनेर चाहिँ यता उनीहरूले पनि पुनर्जन्म माग्दा रहेछन्, तर पुनर्जन्म हामीले त्यो माया भोग्नलाई होइन, ब्रह्मानन्द पिउनुको लागि। किनभने जान्दा जान्दै सकिहालेछ उमेर, अनि अर्को जुन पनि लिएर बरु आनन्द भएर त्यस्ता त्यस्ताहरू चाहिँ महापुरुष भएर गीतामा योगा भ्रष्ट भने जस्तै त्यो भ्रष्ट चाहिँ होइन, तर केही न केही अंशमा चाहिँ त्यो पनि छ। त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै आत्माहरू धेरै स्टोर भएर चाहिँ महात्मा भएर चाहिँ राजी महाराजलाई पनि अब संसारमा कसरी चाहिँ म सेवा पुर्याउँ भनेर मेहर गरौँ, कृपा गरौँ भनेर ती महात्माहरूलाई इन्स्ट्रुमेन्ट बनाएका। रङ्गीदास महाराज भन्ने भए अहमदाबादमा मस्त फुत्तै कोही बेला घरबाट निक्लिने, मन्दिरबाट निक्लिने, गएको गएको कहाँ गएको गएको, ठक्क दोकानमा उभिएर मिठाई दिए। त्यसलाई चाहिँ मिठाई दियो भने पायो, मतलब उनको हातमा गएर यसो गरिदियो भने त्यसको अब कति जन्मको पुण्य थियो, अनि त्यसको अब अलिकति केही गर्नु थियो परमात्मालाई, यी महात्मालाई माध्यम बनाएर ल ल अब त्यति गरेपछि त्यसको जिन्दगी अब संसारको हिसाबले सकियो। अब कति हो कति, अब कसलाई जाँदा जाँदै कसैको सब्जी दोकान सोध्यो, एउटाको दोकान फुत्त गाजर निकालिदियो, बस त्यसको मालामाल भयो। अब कसैले यहाँबाट मेरो हातको ल्यायो मेरो ल्यायो भन्ने हुँदैन, उसको जो आयो ऊ आफूलाई थाहा छैन। एउटा इतिहास उनको विषयमा सुनेको थिएँ मैले, एकजना हजुरले भनेको थिएँ, दोकानको अगाडि उभियो अरे, अनि त्यहाँदेखि त्यो मान्छेले मिठाई दियो अरे, त्यो मिठाई चाहिँ आफ्नो गोडामा यसो राखेर यहाँ राखेर अनि त्यो धुलो गोडाको धुलो तानेर मिठाई मिसाएर अनि खायो अरे। अझ त्यसको रहस्य थाहा छैन अब के गरे, त्यो रहस्यै रहेर धेरै सन्तहरूमा परमहंसहरूमा यो लक्षणको के चाहिँ गरेको होला। र आफ्नो आफ्नो अब भगवान् श्रीकृष्णले किन आँखा बन्द गरे भन्दाखेरि आफ्नो आफ्नो दिएको छ नि, त्यस्तै यसमा पनि त्यो ब्रजको धुल भनेर भन्छ पहिला होइन, अनि त्यो ब्रजको धुलको लागि त ब्रह्मा विष्णु महेश कति तड्पे होइन, पाएनन् भने अब यिनले त्यो ब्रजको धुलको किमत पो हो कि भन्ने पनि कतिजनाले मनन गरेको। उनी सुतेको ठाउँमा गएर हामी साधारण आँखाले कानले पनि यसो लाउँदाखेरि हक्का हादी हक्का हादी हक्का हादी ढुकढुकी हुन्थ्यो अरे। यो ढुकढुकी छ नि, त्यसमा आवाज आउँथ्यो अरे, राज्य श्यामजी राज्य श्यामजी भनेर त्यो हक्का हादी हक्का हादी आवाज आउँथ्यो अरे। यिनीहरू कहिलेदेखिका आत्माहरू पुण्यहरू हुन् हो, यस्ता आत्माहरू भए संसारमा र उहाँहरूको जिउने कलाहरू छैन, मस्त छ है। छतमा सुत्नुहुन्थ्यो अरे, पानी रातभरि परेर पानी परिरहेछ, सिरानीको इँटाको सिरानी लगाएको छ, मस्त छ। बिमार हुन्छ भने बिमार के हो, पानी आयो गयो। तर चिन्तन तारतम्य चिन्तनमा परमधाममा रम्छन्। हुनु त हो, संसारमा जुम्रै जुम्रा पाल्ने महात्मा पनि छन्, यहाँ जुम्रै जुम्रा छ, टोकिरहेको छ महाराज, अनि तपाईँ यो जुम्रा के, उसको पनि त संसार हो, ऊ पनि त बस्न पाउँछ नि, त्यस्ताहरू पनि भयो। तर यति हो कि कोही जुम्रे महाराज भए, कोही उर्देश्वरी भए, कोही खडेश्वरी भए, ठिकै छ आफ्नो ठाउँमा, तर दिए चाहिँ के, त्यो आत्माको कल्याणको विषयमा चाहिँ मोक्ष प्रदान चाहिँ केही फाइदा चाहिँ त्यो चाहिँ गरेको गरे, त्यो चाहिँ त्यो पनि छ विवेचनमा। भन्नुको अर्थ हामीले सबै त्यो शिर दुखाउनु छैन, तर हामीलाई कमसे कम वितकको पर्वमा सद्गुरु प्राणनाथजीको रहनी र तारतम बानीबाट परमधाम त्यो जुन एउटा बाटो बताउनु भएको छ, आफ्नोमा चाहिँ कट्टर बनौँ, मजबुत बनौँ र त्यसैमा हाम्रो बेडा पार भनेर त्यो विश्वास राखौँ। त्यो विश्वास मजबुत बनाउनलाई नै हामीलाई मोमिनहरूले वितकको यस्तो पर्व दिनुभएको छ। जति सक्दो कहाँ कहाँ हुँदैछ सुनौँ, घरमा पढौँ, मनन गरौँ, यस्तो प्रकारले जीवनलाई साधना परक बनाऊ, प्रेममय परक बनाऊ भन्दै भन्दै आजको सानो सत्सङ्गलाई यहीँ विराम गरेँ। श्री कृष्ण
श्री कृष्ण
सच्चिदानन्द
सच्चिदानन्द परब्रह्म
पार ब्रह्म पूर्ण परमात्मा
पूर्ण परमात्मा
ऋषि नामको भज भज के सदा सुख लेऊ।
इसी नामको भज भज के सदा सुख लेऊ।
हे आत्मा, सदा आनन्द लेऊ।
हे आत्मा, सदा आनन्द लेऊ।
हे आत्मा, बोलो श्री प्राणनाथ प्यारे की सदगुरु महाराज की तीनों पुरी धाम की गुरुजी 108 मंगलदास जी महाराज की गुरुजी 108 दीनदयाल जी महाराज की प्रणाम।
हे आत्मा। जय। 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 प्रणाम।